यो कहानी त्यो हतियारको हो जसले इतिहासलाई इतिहासको रूप दिएको थियो, जुन इतिहासको रचयिता भए पनि हामीले पढ्ने पुस्तकहरूबाट च्यातिएको थियो। उनका योगदानहरू किताबका अक्षरसँगै सूक्ष्म हावाका कणहरूमा विलीन भएको छ। यो रचना तिनै च्यातिएका पान्नाहरूमा समर्पित छ। बाइसे र चौबिसे राज्यको विजय यात्रामा मदिराले मग्न भएका पृथ्वीनारायण शाहले आफ्नो हतियार गुमाएका थिए। लालबहादुर विश्वकर्माले बनाएको त्यो तरवारले सयौं शिरहरू धरतीमा टुक्र्याएको थियो। सायद धेरै वर्षसम्म आफ्नो पोसाकसँग मितेरी गाँसेको कारणले पनि पृथ्वीनारायण शाहले फेरि पनि लालेकै पाखुराबाट बनेको हतियारको आज्ञा गरे। हावाको गति बोकेर उनको आज्ञाले लालेको ढोका ढकढकायो। आफ्नो हतियारले नचाहेको त्यो रक्त ताण्डव र आफ्नै दाजुभाइमाथि प्रहार भएका ती हतियारहरू आफ्नै सिर्जना भएकाले आफूले आफैलाई दोषी मानेर आफ्नै झुपडीलाई नै कारावास बनाएर कैदी भई बसेका थिए। लाल भडुवाहरूको त्यो झुन्डले र आज्ञाको त्यो वेगले उनलाई झस्काए पनि उनको दृढतालाई तोड्न भने सकेन। आफ्नो आज्ञाको अवहेलना भएको सुइँको पाएपछि पृथ्वीनारायण शाह आफै विश्वकर्मा निवासमा पुगे। आफ्ना भगवानले आफ्नो दैलिनमा पाउ राखेपछि लालेले फलामे टुक्राहरू जोड्न थाले। त्यही क्रममा पृथ्वीनारायण शाहको पहिलो भेट लालेकी अर्धाङ्गिनी बिन्दासँग भयो। चन्द्रमुखी उनको मुहार सूर्यको प्रचण्ड तापसरी पृथ्वीनारायण शाहको आँखामा चम्किन पुग्यो। यौवनले भरिएकी र कामुकताले सजिएकी बिन्दा आफ्नो नारी अस्मितालाई बचाउन असफल भइन्। पृथ्वीनारायण शाहले त्यस दिन सारा मुलुक जित्ने हतियार त लिएर गए, तर दूरद्रष्टा पृथ्वीनारायण शाहले आफ्नै शिर काट्ने हतियार वृन्दाको कोखमा छोडेर गएको पत्तो नै पाएन। 9 महिनापछि त्यो बालक कोइलामा तात्तिन र हतौडामा कुट्टिन काँचो फलामसरी निस्कियो। हो, त्यही काँचो फलाम हतियारको रूप लिएर राजदरबारमा रगतको होली खेल्यो र पृथ्वीनारायण शाहको अन्त्य गर्यो। त्यही काँचो फलामको कहानी हो जो इतिहासको प्रमुख पात्र भए पनि हाम्रा किताबहरूबाट च्यातिएको छ र सूक्ष्म हावाका कणहरूमा विलीन भएको छ। तिनै च्यातिएको पान्नाहरूमा समर्पित यो कोसेली।